आज हाम्रो अगाडि हुनुहुन्छ क्यानाडाका चर्चित गायक जस्टिन बिबर। तपाईँलाई चाहिँ नेपालमा आउँदा कस्तो लाग्यो त भन्नुहोस् त?
अब नेपालमा आउँदा चाहिँ अब के लाग्यो भन्दाखेरि अब त्यो धुलो लाग्यो। अब यहाँ विदेशमा चाहिँ अब त्यो मेकअप गरिराख्नु पर्ने हुन्थ्यो होइन। अब नेपाल आएपछि चाहिँ के रहेछ भन्दाखेरि नेपाली माटो रहेछ क्या। अब त्यो पुरै सेतै पार्ने रहेछ होइन। अब त्यो कन्सर्टबाट चाहिँ होटलमा पुग्दासम्म चाहिँ पुरै शरीर चाहिँ त्यो सेतै हुने रहेछ, एकदम दामी हुने रहेछ क्या।
साँच्ची हो र भने?
अब त्यो खतरा हुने रहेछ, राम्रो छ।
अब त नेपाल त अब प्राकृतिक रूपमा चाहिँ सबभन्दा राम्रो होइन, अब एकदम हरियाली भएको सबभन्दा चाहिँ राम्रो होइन। अब भनौँ न अब त्यस्तै त अब राम्रो नेपाल छ होइन। अब त्यहाँ जाँदा चाहिँ अब तपाईँले अब के गरेर आउनुभयो त? अब पानी प्रशस्तै छ, अमेरिकामा पाइन्न, नुहाएर आउनुभयो कि यतिकै आउनुभयो तपाईँ?
नुहाइन, अब कहाँ यतिकै नुहाउनु हुन्छ होइन। अब साबुन पनि थिएन।
मलाई त हाँस उठेर आयो भने अब नेपाल जस्तो ठाउँमा गएर ननुहाइकन आएर हुन्छ?
अब होइन, नुहाउने त भने हो होइन, अलि ठुलै घटना भयो कि।
अब कस्तो घटना हो, के घटना हो, अब सुनाउन हामी पनि।
ए त्यो अलि नराम्रो घटना छ भनेर।
भन्नुहोस् न, भन्नुहोस्। अब तपाईँ नेपाल जानुभएको कस्तो घटना बोकेर आउनुभयो, के भयो अब भन्नुहोस् न।
ल ल भन्छु भन्छु। त्यो काठमाडौँको फेवाताल भन्ने तालमा चाहिँ नुहाउनु लगाएको होइन। अब नेपालको जडीबुटी एकदम प्रख्यात छ नि, त्यो पोल्ने पात।
सिस्नो होला, सिस्नो।
सिस्ने भन्थ्यो क्यारे। त्यो सिस्नो चाहिँ अब शरीरमा लगाइदिएको होइन। अब त्यो पोल्न थाल्यो एकदम, हेत्तेरी खतरा नागै हुने रहेछ होइन। अब म त जडीबुटी होला, अब राम्रो स्किनको लागि राम्रो होला भनेर लगाइदिएको, अब खतरा नाकै पोल्दो रहेछ होइन। अनि त्यसपछि लास्टै पोल्यो होइन। अनि त्यसपछि चाहिँ बाल्टीमा पानी भरेर चाहिँ अब त्यसलाई सफा गर्छु भनेर चाहिँ सफा गर्न लागेको, झनै पोल्यो।
हो र भने?
हो कि भने कस्तो नपत्ता।
अनि तपाईँ पनि यत्रो स्टार भएर अनि थाहै नपाएको चिज लगाइदिन्छ।
नेपाल नेपाल भनेर लगाइयो नि।
ए ल त धन्यवाद, तपाईँ आइदिनु भयो, तपाईँलाई पनि धन्यवाद व्यक्त गर्दछु। आजको कार्यक्रम सकियो है त।